मेरो घर चाहिँ रुकुम हो, जुन एउटा विकट जिल्ला हो, जुन मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा छ। अनि त्यो मेरो गाउँ घरतिर राम्रो स्कुल नभएको कारण मेरो बाबाले पढ्नको लागि मलाई अलिकति राम्रो विकसित ठाउँमा ल्याउने उहाँको ठुलो इच्छा भएको कारण मलाई पहिले नै नेपालगञ्ज ल्याएर बाबाले दिपज्योति विद्याश्रममा भर्ना गरिदिनु भएको थियो। त्यहाँ मैले एकदम राम्रो अवसर पनि पाएको थिएँ। अनि म त्यहाँनिर होस्टेलमा केही नराम्रो परिस्थितिको बावजुद पनि विभिन्न किताबहरू पढ्ने अवसर पाएँ। मलाई बच्चादेखि नै नयाँ नयाँ कुराहरू पढ्न, सामान्य ज्ञानहरू पढ्न धेरै नै रुचि लाग्थ्यो। त्यस पछाडि म फेरि त्यहाँको पढाइलाई निरन्तरता दिँदा दिँदै फेरि म घर गएँ। घरमा गाउँमा गएर एसएलसी गाउँदेखि दिएँ। त्यस पछाडि आफ्नो भविष्यलाई एउटा राम्रो ठाउँतिर लग्ने उद्देश्यका साथ मैले काठमाडौँ पढ्ने अठोट गरेँ। अनि त्यस पछाडि म काठमाडौँ आएँ। मेरो बाबा आमाले फुल्ली सपोर्ट पनि दिनुभयो यसमा। अनि म उहाँप्रति धेरै थ्याङ्कफुल पनि छु। उहाँ अनि त्यसपछि म आइसकेपछि यहाँ जेभियर इन्टरनेसनलदेखि +2 साइन्सबाट पढेँ मैले। अनि पास भयो, +2 साइन्सबाट पास भइसकेपछि मलाई आफ्नो करियरको बारेमा केही पनि थाहा थिएन, के गर्ने, I was undecided. 2-3 महिनापछि म रिसर्च गर्दै गएँ। त्यस पछाडि मलाई आफ्नो राम्रो डेस्टिनेसन कता हो, के हो भन्ने कुरा खासै थाहा थिएन। अनि मेरो घरबाट अब एमबिबिएस पढ्नेको लागि पैसाहरू पनि नभएको कारण मैले अब यो यही लेभलको पढाइ योभन्दा राम्रो कहाँबाट गर्न सकिन्छ भन्ने एउटा आइडियाहरू खोज्दै गएँ। अनि मैले फरेन स्टडीलाई एकदम तीव्र गतिमा रिसर्च गर्दै लगेँ। त्यस पछाडि म अमेरिका नै राम्रो डेस्टिनेसन लाग्यो मलाई, अमेरिका गएर पढ्छु भन्ने मेरो सोच भयो। अनि ग्लोसा प्रेपमा आइसकेपछि ऋषि सरले अनि सुयोग सरले मलाई राम्रो सल्लाह दिनुभयो। अनि त्यस पछाडि मैले त्यो सल्लाहहरू मेरो मनमा 1-2 दिन त खेल्यो, राम्रो कि राम्रो होइन भन्ने नै आफैमा कन्फिडेन्स थिएन। सरहरूले एकदमै माया गर्नुहुन्थ्यो अनि उहाँहरूले सबै कुराहरू भन्नुहुन्थ्यो। उहाँप्रति विश्वासहरू बढ्दै गयो। विश्वासहरू बढ्दै गइसकेपछि त्यहाँनिर ऋषि सरले नि यो राम्रो हुन्छ भने चाहिँ मलाई त्यो राम्रो लाग्न थाल्यो। म बाहिर नै जान्छु भन्ने अठोटका साथ मैले एसएटी गर्न आफ्नो इङ्ग्लिसहरू त्यति राम्रो नभए पनि म डिटरमाइन्ड भएँ, म जसरी नै गर्नुपर्छ मेरो फ्यामिलीको लागि, मेरो फ्युचरको लागि भन्ने सोचका साथ म ग्लोसामा आएर पढिरहन्थेँ। प्राय दिनौँ यहीँ बिताउँथेँ मैले। त्यस पछाडि एसएटी दुईचोटि दिएँ, पहिलाचोटि राम्रो रिजल्ट नआएर अनि त्यस पछाडि आइएल्स टेस्ट दिएँ। अनि मेरो इन्टरभ्यू भयो। लगतै इन्टरभ्यू भइसकेपछि मैले बायोलोजिकल साइन्स चुज गरेको थिएँ अमेरिकाको लागि। बायोलोजिकल साइन्स चुज गरेँ। म म्यारिभिल युनिभर्सिटीबाट भिजा लागेको थियो त्यतिखेर। त्यो भिजा लाग्नुको कारण मैले आफैबाट विचार गर्दा, एनालाइसिस गर्दाखेरि मैले डिएनए रिकम्बिनेसन टेक्नोलोजी त्यहाँनिर भनेको थिएँ। त्यहाँनिर मलाई भिजा लाग्नुको कारण चाहिँ के लाग्छ भनेपछि अरूभन्दा युनिक कोर्स थियो। त्यो कोर्स जम्मा 3वटा युनिभर्सिटीमा छ युनाइटेड स्टेट्सको, म्याकमास्टर, म्यारिभिल, क्यालिफोर्निया युनिभर्सिटीमा छ। अनि म क्यालिफोर्निया युनिभर्सिटीमा फल सेसनको लागि एक्लै त्यो कोर्स थियो, त्यही भएर म म्यारिभिलमा गर्न बाध्य भएँ। अनि मैले त्यो इन्टरभ्यूको क्रममा के भनेको थिएँ भने म त्यहाँको रिसर्च साइन्टिस्टहरूसँग मिलेर यो फ्युचरको लागि क्यान्सर रेमेडिजको लागि राम्रो रोल खेल्न सक्छ, यो तरिकाबाट रिसर्च गर्यो भने भन्ने मेरो सोच आयो दिमागमा। त्यस पछाडि मैले त्यो कुरालाई बढाउँदै गएँ, निरन्तर अगाडि लग्दै गएँ। अनि अन्तत मैले त्यही भएर भिजा पाएको जस्तो मेरो विचारमा लाग्छ। सायद अब अरू पनि थियो होला मेरो विचारमा। अब त्यही त्यस पछाडि अनि मेरो घरदेखि पनि अब राम्रो सपोर्ट दिनुभयो। म खुसी छु यो विचारमा, एकदम खुसी। I am thankful to Glossa Preparatory Academy, Mister Rishi sir and Suyog Timsina.